प्रहरीले त्यसलाई नाकको डाँडी भाँचिने गरी हान्छ पहिला, त्यसलाई मुर्छा बनाइदिन्छ। अनि ऊ चाहिँ यसो गरेर मेरो नाम यहाँ हेरी के गर्छस् लु घर भन्छ। यदि भर गरौँ भने बालेन शाहको भनेर एउटा स्ट्याटस मैले त्यहाँ पढेँ, जो सुनिता डङ्गोलमाथि थियो, भन्न त के पढ्न पनि घिन लाग्ने। अब महिना दिन हुन आँटिसकेको के खाएर त्यो गर्ने? प्राथमिक विद्यालयका टिचर छन्, तलब होला 12,000, अनि कसरी काठमाडौँमा मेन्टेन गर्ने त? त्यसपछि अब लुछाचुँडी हुन थाल्यो, त्यहाँ अफरातफरी हुन थाल्यो, देखिहाल्नु कुटाकुट सबैले गति छोडिसकेको छ क्या। काम नगर्ने, सुविधा लिने, पद प्रतिष्ठा पड्काउने, घानमा विद्या भट्टराई पर्ने। सहकारी ठगीमा दुईटा महिला सांसदको कुरा आयो नि त, अब एकजनालाई चाहिँ गिरफ्तार गरेको भन्ने कुरा आयो। नेपाल प्रहरी के भन्थ्यो भने उहाँको ठेगाना पत्ता लागेन, त्यसपछि जे गरे पनि हुँदो रहेछ भने जे गरे पनि हुन्छ। र त्यही केसमा रवि लामिछानेलाई त्यहाँ लगेर कोचेको छ। शिक्षकहरूकै कुरा गर्दाखेरि पनि यो 2072 सालदेखि सुरु भएको प्रक्रिया रहेछ। 2072 सालमा सम्झौता गरे, त्यसपछि 78 सालमा गरे, त्यसपछि चाहिँ यही अशोक राई भन्ने शिक्षा मन्त्री, तिनवटा चाहिँ शिक्षा मन्त्रीले यो बारेमा डिल गरेको रहेछ। अब अहिले प्रचण्ड नै सडकमा गएर के भन्छन्, तिमीहरूमाथि बारम्बार धोका भएको छ, यसचोटि चाहिँ फर्केर जाउला। अब तपाईँ यसको के दबाई छ? शिक्षक महासङ्घको अध्यक्षले नै भनिरहेछ म आफै बोनाफाइड काङ्ग्रेस हुँ, अब मेरो चाहिँ काङ्ग्रेसमा रहने अवस्था करिब करिब सकिन लाग्यो। अब यो 27 लाखको कुरा उनीहरू चाहिँ त्यसो गरेर खाने। अर्को एउटा मन्त्री भन्ने लठुवा यहाँबाट जापान पुग्यो, जसको पैसा डुब्यो उनीहरू जेलमा छन्, ऊ चाहिँ तपाईँ झन्डा लाएर हिँडिरहेछ, ऊ छोड्न उहाँ गयो, म थाहा नपाइकन यहाँ आइपुगेँ भन्छ ऊ। अर्को एउटा त्यो लेखा समिति भन्ने थियो, उसको स्वास्नीको केस पनि त्यही थियो। अब ऊ पत्रकारलाई हप्काएर हिँडिरहेछ, अनि मास्टरलाई मात्रै कुट्नुपर्छ भन्ने कुरा कहाँबाट आयो? यहाँ त खालि त्यही एउटा विद्या भट्टराईलाई बलिको बोको बनाउने हिसाब थियो कि भन्ने जस्तो देखिन्छ। रघुपन्तको ल्याकतबाट त्यो सम्भवै छैन, किन उनका ट्र्याकहरू हेर्दा कस्ता छन्, उनीहरू कामै नगरिकन त्यसरी गोदी राखेका छन्। एउटा प्राथमिक विद्यालयको टिचरलाई उनीहरू लखेटिरहेछन्। अब जबकि यो सुरुवात गरेको त माओवादीले हिजो भद्रकालीको अगाडिपट्टि रेखा थापालाई नचाहेर लाउमा मैतिर नलाउ दुईतिर भने होइन। केपी ओलीको अस्ति जन्मोत्सवमा 22,000ले त रिप मात्रै लेखेका थिए। काङ्ग्रेसका 7जना महामन्त्री छन् भनेर 7जनाको चाहिँ नाम, म छक्क परेँ, एउटा पार्टीमा 7जना सहमहामन्त्री पनि हुँदा रहेछन्, जोक जस्तो पनि भयो नि त। 7 मध्ये एकजनाको छोराको सचित्र चाहिँ आयो। अमरेश कुमारलाई नै पनि उनको जति पनि श्री सम्पत्ति छ त्यसको जाँच हुनुपर्छ भनेर उनकै क्षेत्रको मान्छे चाहिँ फेरि उफ्रिराखेको देखिन्छ। पहिलो कोपमा म हिरोइनबाट नै परेको थिएँ, उनले त एक बित्ता लामो स्टेटमेन्ट जारी गरिन् र चाहिँ भत्सर्ना गरिदिन्। मैले हात उठाएपछि बाल बाल बचे, सननननन भएँ म त। यिनीहरूमा राम्रो ट्यालेन्ट हुन्छ, राम्रो अनुहार पनि हुन्छ, तर त्यो जगमा उनीहरू चाहिँ स्वाभिमानी हुन छोडेर अभिमानी हुन पुग्छन्, किनभने उनीहरूमा महत्त्वपूर्ण कुरा हुनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ हुँदैन, त्यो के भने चेतना। 4 वर्ष अगाडि दुईटा सुन्दरीहरूसँग 25 दिन सँगै बिताउने मौका पाएँ। युनिभर्सिटीमा 3500 प्रोफेसर छन् अरे। अब टिको लाएर पार्टीको आधारमा प्रोफेसर दिने चलन छ त्यहाँ, किनेर पनि पाइन्छ डाक्टरी। केपी ओलीको पनि डाक्टर एउटा उपाधि एकचोटि यहाँ दिएका थिए, भरे खोज्दै लाँदाखेरि त के पत्ता लाग्यो भनेदेखि त्यो संस्था नै फेक रहेछ युकेको, त्यो राजावादी टिभी हो भनेर लगाइदिए। अब त्यो प्रकाश नै राजावादी। अब ल हेर, म राजाका पालामा चिफ भएर चाहिँ एउटा क्याम्पसमा गएको थिएँ, त्यो ट्याग मलाई अहिलेसम्म लागिरह्यो। अब एउटा मेयर जस्तो मान्छेले यस्तो लेख्छ होला भनेर कसरी पत्याउने, तर लेखिरहेछन् उनले। अनि त्यसको जवाफमा चाहिँ के गरेछ अर्कोले, हामी त तँलाई त्यसो भने उत्तानो पारेर गाड्छौँ, के गर्छस् त भनिरहेछ। संसदीय व्यवस्थामा त प्रमुख प्रतिपक्ष भनेको त उत्तिकै जिम्मेवार हुन्छ। अझ उनकै पालामा यो कागजमा हस्ताक्षर गरिएको छ, यो सम्झौता भएको छ, जो चाहिँ आफ्नो पालामा कहिले पनि कार्यान्वयनमा गएन। अनि अब अहिले उही मान्छे के भन्छ, खबरदार तिमीहरू फर्केर घर जाउला। अनि किन जान्छन् त उनीहरू? ती सबै पार्टीका क्याडर छन्, त्यहाँ पनि कुनै नयाँ मान्छे छैनन्। ऊ राहत शिक्षक भन्ने छ कोही, अपाङ्ग शिक्षक होला कोही, झोले शिक्षक होला कोही, अर्को एउटा नाम चलेको शिक्षक खेताल। अब यो कहाँबाट आयो त? यो एक दिन पनि म त्यहाँ चाहिँ एब्सेन्ट छैन, इभन सिङ्गल डे। म सरहको मान्छेले चाहिँ के गर्छ त, स्कलरसिपमा अमेरिका जान्छ, 5 वर्ष उहाँ स्कलरसिप खान्छ, अनि 5 वर्ष यहाँ तलब पनि खान्छ, यहाँको तलब खान्छ, उहाँ स्कलरसिप पाउँछ। छैटौँ वर्षमा गएर उसले पिएचडी को रिपोर्ट पनि बुझाउँदैन, उतै भासिन्छ। कडाइको बदनामी मैले अहिले पनि बेहोर्नु परिरहेको छ। अहिले पनि कतिपय बाटामा भेटेका कमैयाहरू तपाईँको यहाँ यस्तो भयो उस्तो भयो भन्दै गरेर मसँग मुख लाग्न आइपुग्छन्। अमरेश कुमारले केही भनेको भन्ने लगायतका कुराहरू छन्, ती कुराहरू के हुन् त? विद्यालयले ठाउँ ठाउँबाट चाहिँ नोटिस गाडिसके, तिमीहरू चाहिँ 3 दिनभित्रमा भर्ना यहाँ काममा फर्केनौ भनेदेखि तिमीहरूको चाहिँ यहाँ खैर छैन भनिसक्यो उसले। भोलि चाहिँ यिनीहरू यहाँ इत्यादि गरेर त्यहाँ जान्छन्, उहाँ चाहिँ सञ्चालक समितिले ताला लगाइदियो भने के गर्ने? यो शिक्षक हामीलाई यहाँ हुँदैन भनिदियो कि फेरि हडताल गर्ने? निजी हो यो, लोकतान्त्रिक व्यवस्था भनेको निजी हो। किन बाहुन भन्ने चाहिँ अपराधको स्रोत हो कि बाहुनभित्रको एउटा तब्काको कुरा हो यो? यस्तो तब्का त हरेक समुदायमा छ त, किन बाहुनलाई मात्रै प्रहारको निशाना बनाइएको छ त? मानिलिउँ बाहुन भनेको चाहिँ डस्टबिन हो, जे हाले पनि हुन्छ त्यहाँ, जे हाले पनि हुन्छ बाहुनमाथि चाहिँ। जसले चाहिँ ठुलो बोल्छ, जसले गुन्डागर्दी गर्छ, जोसँग साधन स्रोत छ, त्यो ठुलो भन्ने भएको छ। त्यही कारण त्यही मनसायबाट चाहिँ दमित भएर प्रहरीले चाहिँ ठाउँ ठाउँ कुटपिट गर्छ, भागी भागी सुती सुती नि, 27 लाख बुझ्नु अनैतिकता होइन। अब यही कारणले सरकार जाने भइसकेपछि देवराजले इस्यु गरिदिएको हुनुपर्छ। अब रवि लामिछानेलाई जे गरे पनि हुन्छ। कुलमानको प्रकरण पनि ओलीको टाउकामा आइलाग्यो, तर यो वास्तवमा चाहिँ आर्जुले गराएको पोखराका जनताको भावनालाई मध्यनजर राखेर उनले चाहिँ त्यो पद छोडेकी हुन् नि त। उनलाई त्यो पद मोह थिएन होला र, नेपालीकी छोरी त हुन् नि उनी पनि।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सामाजिक सञ्जाल एउटा विचार राख्ने थलो पनि हो। ठुला मिडिया लगायतले यो निषेध गरेकै कारणले कतिपय हाम्रा विचारहरू चाहिँ यही सञ्जाल मार्फत अभिव्यक्त गर्दै आएका छौँ र समाजका आगामी पुस्तालाई सुसूचित गर्दै आएका छौँ भनेर डाक्टर साहबले पटक पटक अभिव्यक्ति दिँदै आउनुभएको। सामाजिक सञ्जालमा अभिव्यक्ति राखेकै कारणले पछिल्ला केही यता घटनाक्रम हेर्ने हो भने चाहिँ त्यो व्यक्ति चाहिँ बहिष्करणमा पर्ने हो कि ट्रोलको शिकार बन्ने हो कि यो खालको देखियो। अब अहिले पछिल्लो समय चर्चामा एकजना नायिका छिन्, त्योभन्दा अगाडि एकजना गायक थिए, त्योभन्दा अगाडि अन्य कैयन थिए। यो समाजले सोचेको बाटो विचार राखेकै आधारमा चाहिँ किन यो चाहिँ अर्कै खालको ट्याग लाग्दैन, त्यो चाहिँ त्यो बहिष्करण अथवा भनौँ ट्रोल बनाउने हुन्छ डाक्टर साहब?
त्यो चाहिँ असहिष्णुताले पनि हो र जो नायिकाहरूको तपाईँले कुरा गर्नुभएको छ तिनीहरूको बारेमा हामीले नै टिका टिप्पणी गऱ्यौँ भने पनि हामी नै पनि फस्छौँ। यो एउटा यस्तो स्थिति छ। किनभने अब म जे भन्न चाहन्छु त्यो भने मै नै ट्रोलको शिकार हुन्छु। त्यो म चाहिँ त्यसलाई भर्सक कन्ट्रोल गरिरहेको हुन्छु क्या। जस्तो रवि लामिछानेको बारेमा एक शब्द बोलेको रहेछ, मैले कसरी लखेटेँ त, होइन? अहिले चाहिँ ती यहाँकी सुनिता डङ्गोलले जे बोलेकी थिइन् के हाल भयो त? हर्क साम्पाङको कुन अवस्था भयो त? हर्क साम्पाङहरू नै कस्तो व्यवहार गर्थे त? यसलाई हामीले चाहिँ सङ्क्रमणकालीन अवस्था भन्नु राम्रो हुन्छ होला। किनभने अब यही बिचमा चाहिँ मैले जो अहिले यहाँको प्रचलित नेतृत्व छ त्यो प्रचलित नेतृत्व चाहिँ यी जो उदयमान नेतृत्वभन्दा शिष्ट सभ्य रहेछन् भनेर मैले नै कन्क्लुजन निकालेँ नि। किनभने उनीहरूलाई हामीले के मात्रै भनेनौँ, प्रचण्डलाई के मात्रै भनेनौँ, बाबुरामलाई के मात्रै भनेनौँ, झलनाथलाई के मात्रै भनेनौँ, माकुनेलाई के मात्रै भनेनौँ। अहिले केपी ओलीको अस्ति जन्मोत्सवमा 22,000ले त रिप मात्रै लेखेका थिए। अनि तपाईँ के हिरोइनको कुरा गर्नुहुन्छ ल भन्नु त?
यो एउटा प्रतिबिम्बको रूपमा हिरोइन लिएको। अब राज्यले लिने नीतिले पनि यसमा असर अर्थ राखेको छ डाक्टर साहब। जस्तो विचार राखेकै आधारमा, आस्था राखेकै आधारमा राज्यको दृष्टिकोण, अब उदाहरणको रूपमा चाहिँ रवीन्द्र मिश्रले लिँदाखेरि पनि रवीन्द्र मिश्रले चाहिँ अब ढुङ्गा हानेर त्यो आफै बडाङबुडुङ गरेको परिस्थिति होइन, आऊ आऊ भनेर बोलेको आधारमा चाहिँ उनीमाथि चाहिँ राजनीतिक रूपमा आस्थाको बन्दीको रूपमा नहेरिकन आपराधिक दायित्व नै वहन गराउने गरेर राज्य विरुद्धको कसुरलाई स्थापित गर्ने कोणबाट सरकार लाग्यो। उनी जस्ता त्यहाँ अन्य कैयन पनि छन् जो चाहिँ अब सङ्घ फुकेको आधारमा अनेकन अनेकन हिसाबले कसैले कुनै प्रति केही प्रति झुकाव राखो भनेकै आधारमा चाहिँ सरकारले जुन हिसाबले पेलपाल गरेर जसरी ल्यायो, वास्तविक चाहिँ उन्मुक्ति पाउने असंलग्नहरूलाई चाहिँ कतिपय हिसाबमा विचार राखेकै आधारमा लिएर जाने यो घटनाक्रमले त्यहाँ कतिको भूमिका खेलेको छ डाक्टर साहब?
अनि त्यो त अब जस्तो यही कुरा भन्नु न, अहिले चाहिँ राजेन्द्र लिङ्गदेनले जे भनेको थियो हाउसमा, त्यो केटाले चाहिँ त्यो मान्छे म होइन भनेर यहाँ प्रतिकार गर्यो र मधेसमा पुत्ला जलेको भन्ने सुन्यौँ। अब यसलाई कसरी हेर्ने त?
पुत्ला दहनै भयो राजेन्द्र लिङ्गदेनको। उनले एकजना सहमहामन्त्री भनिदिए, सञ्चार माध्यमले यसैको छोरा भनिदिए, त्यस पछाडि राजेन्द्र लिङ्गदेनको उनले होइन भने यहाँ पुत्ला दहन सुरु।
अब भन्ने अब राजेन्द्र कसरी पर्ने त यसमा? उनले त एकजना महासचिव, मैले पनि सूची मगाएँ, मै छक्क परेँ यो सुन्दाखेरि। एउटा पत्रकारलाई मैले को मान्छे हो यो भनेर मैले सोधपुछ गर्दाखेरि भन्न सकिँदैन, तर काङ्ग्रेसका 7जना महामन्त्री छन् भनेर 7जनाको चाहिँ नाम म छक्क परेँ। एउटा पार्टीमा 7जना महामन्त्री पनि हुँदा, सहमहामन्त्री पनि हुँदा रहन्, दुईवटा महामन्त्री त छँदै थिए, उपरमा 7जना सहमहामन्त्री त जोक जस्तो पनि भयो नि त। अब के को भन्ने कुरा हुँदै थियो, भरे चाहिँ त्यो एकजना 7 मध्ये एकजनाको छोराको सचित्र चाहिँ आयो। अब के हो त कुरा यसमा?
अमरेश कुमार सिंहले एउटा रेडियोमा इन्टरभ्यू दिँदै गर्दाखेरि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, 1,17,000को रक्सी नै बोकेर ती व्यक्ति गएका हुन्, त्यहाँ मेरो चुनाव क्षेत्रको एउटा केटो पनि परेको थियो, त्यसले रक्सी खाँदो रहेछ, कपडा लिएर गयो, त्यो चाहिँ जेलमै पऱ्यो, ऊ चाहिँ 4 दिनमा रिहा भयो भनेको छ।
हो, अब अमरेश कुमारलाई नै पनि उनको जति पनि श्री सम्पत्ति छ त्यसको जाँच हुनुपर्छ भनेर उनकै क्षेत्रको मान्छे चाहिँ फेरि उफ्रिराखेको देखिन्छ। यसलाई के भन्ने त? त्यस कारणले यसलाई मैले सङ्क्रमणकाल भनेर टुङ्ग्याउनु उचित हुन्छ जस्तो लाग्यो। हामी यसलाई चाहिँ लर्निङ बाई डुइङ भन्ने एउटा सिद्धान्त छ होइन, गर्दै जाने सिक्दै जाने, परिष्करणमा चाहिँ अग्रसर हुने भन्दा अर्को त हामीसँग केही पनि विकल्प रहेन। त्यस कारणले यसलाई सङ्क्रमणकाल भनौँ। सम्भव हुन्छ भने सबैले आफैलाई म भनौँ र आफूलाई सुधार्ने कोसिस गरौँ। म आफै यो हिरोइनवाला तपाईँले कुरा गर्नुभयो, पहिलो कोपमा म हिरोइनबाट नै परेको थिएँ। यत्रो एउटा त्यो टङ स्लिप पनि छैन, इन्फर्मल एउटा टक भएको थियो। बाई the way उनको नाम आएको थियो, उनले त एक बित्ता लामो स्टेटमेन्ट जारी गरिन् र चाहिँ भत्सर्ना गरिदिन्। मैले हात उठाएपछि बाल बाल बचेँ। हिरोइन भनेका यिनै हुन्। त्यस कारण मैले भने यहाँका हिरोइनको कुरै गर्न छोडौँ,
माधुरी दीक्षिततिर जाउँ।
प्रसङ्ग आयो भने माधुरी जाउँ, सक्यो कुरा।
खैर त्यो मैले उठाउन खोजेको चाहिँ कसैले केही विचार राखो, कतिपय अवस्थामा चाहिँ डाक्टर साहबले नै अब यो चाहिँ अब बौद्धिक वर्गले राखेको विचार यसको चाहिँ न्यायोचित निरूपण के होला, यो चाहिँ ठिक होला कि नहोला भनेर सोध्दै नसोचिकन घोचपेच सुरु गरिहाल्ने, ट्रोल बनाइहाल्ने, यो पोइन्ट अफ भ्यूमा चाहिँ किन समाज दगुरे दगुरे गर्छ डाक्टर साहब?
होइन भने अहिले त जस्तो एक त समाज परपीडामुखी छ होइन, हाम्रो मान्छे लड्यो भने सेम्पेथी दिँदैन नि त, हाँस्छ नि त, हाम्रो समाज यस्तो छ। तर प्रत्येक समाजका आफ्ना एटिच्युडहरू हुन्छन्। मेरो बिहान मात्रै एउटा क्यानाडाको साथीसँग कुरा भइरहेको थियो, जस्तो त्यहाँ कुनै महिला लड्यो अथवा कुनै बिरामी लडिरहेछ, कुनै मान्छे मुर्छा परेर चाहिँ लडिरहेछ त्यहाँ भने त्यो मान्छेलाई उठाउनु क्यानाडाको नियमअनुसार उपयुक्त मानिँदो रहेनछ। अब प्रहरीलाई खबर गर्नु पर्यो, प्रहरी, दमकल, अर्को त्यो बोक्ने के हुन्छ
एम्बुलेन्स।
एम्बुलेन्स, यो तिनवटा चाहिँ लाई खबर गर्नुपर्ने, यो तिनवटालाई खबर गर्नुपर्ने रहेछ। तिनवटालाई खबर गरेपछि त्यहाँको नियम के रहेछ भने 7 मिनटभित्रमा त्यो रेस्क्युअर, एम्बुलेन्स हो भने एम्बुलेन्स, प्रहरी हो भने प्रहरी, फायर हो भने फायर ब्रिगेड, 7 मिनटभित्रमा त्यहाँ आइपुगेन भने ऊ चाहिँ कारवाहीको दायरामा आउँदो रहेछ। यहाँ के हुन्छ ल भन्नु त, प्रहरीले त्यसलाई नाकको डाँडी भाँचिने गरी हान्छ पहिला र त्यसलाई मुर्छा बनाइदिन्छ। अनि ऊ चाहिँ यसो गरेर मेरो नाम यहाँ हेरी के गर्छस् लु गर भन्छ। अब के अब हाम्रो अब अर्को मलाई त्यो म पनि झस्केँ क्या। यो बिचमा चाहिँ एउटा पारिवारिक डिनरमा म सामेल थिएँ। त्यो अन्तर्राष्ट्रिय परिवार थियो त्यो नेपाली परिवारले विदेशी परिवारसँग चाहिँ वैवाहिक गरेर चाहिँ विदेशमै बसोबास गरिरहेको एउटा परिवार थियो र चाहिँ हामी डिनरमा आमन्त्रित थियौँ। त्यो मध्ये एउटा दम्पति चाहिँ पोलिस लेडीसँग बिहा गरेको नेपाली केटो थियो। अनि हाम्रो अनुसार त बच्चा देख्ने बित्तिकै यसो माया गरे, हाम्रो चलन यही हो, साना छन् भनेदेखि दुलहीहरूलाई पनि तपाईँको वाइफलाई मैले भेटेँ भने पनि के छ नानी भन्छु, यही छ मेरो बानी, के छ भने यसो गर्ने हाम्रो यो छ। अब हाम्रो एटिच्युड यही हो, हाम्रो प्र्याक्टिस पनि यही छ। त्यहाँ चाहिँ के रहेछ भनेदेखि त्यो बच्चालाई यसो गर्न पनि नपाइँदो रहेछ। त्यो मलाई पनि थाहा थिएन, तर मेरो सौभाग्य त्यो पोलिस यसरी बच्चा लिएर बसिराखेको छिन्, नेपाली कि पोलिस दुलही बच्चा यसो लिएर बसिरहेको छिन्। अनि मैले नेपाली मानकबाट हात यस्तो यस्तो मात्रै गरिरहेको थिएँ, त्यो लेडीले चाहिँ no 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 भनी म चुप लाएर के अरे कन्सियस भएँ, सक्यो कुरा। अब अहिले त्यो साथीले भन्दाखेरि त्यो पनि नसोधिकन गर्न पाइँदैन अरे। अरू पनि दृष्टान्तहरू छन्, त्यो लामो हुन्छ, तर आफआफ्ना समाजका आफआफ्ना चालचलनहरू हुन्छन्, आफआफ्ना एटिच्युडहरू हुन्छन्, आफआफ्नो बडी ल्याङ्ग्वेज हुन्छ, आफआफ्ना शब्दावलीहरू हुन्छन्। तर अहिले जुन समुदायको अहिले हामी कुरा गरिरहेछौँ, उनीहरूको अङ्ग प्रदर्शन, उनीहरूका शाब्दिक अभिव्यक्तिहरू, उनीहरूको शैली हेर्नु त कस्तो छ त्यहाँ। त्यसमा एउटा चाहिँ यो जसको बारेमा तपाईँले कुरा गरिरहनु भएको छ त्यो म त नाम लिन पनि डराउँछु, किनभने हालिदिएको थियौ भने के गर्नु त भोलि।
त्यो हिरोइनको म अहिले झस्किन्छु क्या, केही भएकै छैन, केही भनेकै छैन। सानो एउटा प्रसङ्ग आएको थियो, अनि हजुरको कुरा भएको थियो सुरेन्द्र केसीसँग भनेर छोरी चाहिँ लगेर सुनाइदिन्छन्, उनले वक्तव्य जारी गरिदिन्। सननननन भएँ म त, मेरो आशय त्यो होइन, म क्षमा पाएँ भने मैले। त्यसपछि म नेपाली हिरोइनको कुरै गर्न छोडेँ, म गर्दा नि गर्दिनँ म।
यो चाहिँ कतिपय विषय चाहिँ मपाइत्वले पनि त्यहाँ स्थान लिएको हुन्छ डाक्टर साहब।
होइन, त्यो होइन, उनीहरू यसमा यस्तो हुन्छ, कस्तो हुन्छ भने सबै स्वाभिमान हुन्छ, स्वाभिमान, अभिमान, मपाइत्व, घमण्ड, यी केही एटिच्युडहरू हुन्छन्। सबै मान्छे स्वाभिमानी हुनु जरुरी छ, मान्छेमा आफ्ना स्वाभिमानहरू पनि हुन्छन्। जब मान्छे अभिमानको बाटो लाग्यो भने अनि ऊ बिग्रिन्छ। यिनीहरूमा के हुन्छ भनेदेखि राम्रो, अर्को एउटा पनि मैले यो बारेमा बोलेको थिएँ, यिनीहरूमा राम्रो ट्यालेन्ट हुन्छ, राम्रो ट्यालेन्ट हुन्छ, राम्रो अनुहार पनि हुन्छ, तर त्यो जगमा उनीहरू चाहिँ स्वाभिमानी हुन छोडेर अभिमानी हुन पुग्छन्। किनभने उनीहरूमा महत्त्वपूर्ण कुरा हुनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ हुँदैन, त्यो के भने चेतना। तपाईँको जत्रै डिग्री भए पनि, तपाईँ जति ह्यान्डसम भए पनि, तपाईँ जति धनी भए पनि, तपाईँसँग त्यसलाई हेर्ने दृष्टिकोण भएन भनेदेखि तपाईँले चाहिँ बाटो बिराउनुहुन्छ। अब त्यसपछि यो परिणाम आइपुग्छ। अब कुनै कुनै मैले चाहिँ 4 वर्ष अगाडि दुईटा सुन्दरीहरूसँग 25 दिन सँगै बिताउने मौका पाएँ। एउटा अडिसन थियो हाम्रो, तिनीहरूको नामै लिउँ, राम्राको त सराहना पनि गर्नुपर्छ भन्ने दृष्टान्त हो। एकजना चाहिँ सञ्चिता लुइटेल थिइन्, एकजना सबिन लिम्बू जस्तो लाग्छ, 2000 मिस नेपाल, यी दुईजना।
सुबिन लिम्बू मिस नेपाल,
यिनीहरू कस्ता रहेछन् भने अत्यन्त परिपक्व, पटक्कै नरिसाउने, एकदम गुरुको पनि सम्मान गर्ने। अर्को एकजना हिरोइनसँग पनि मेरो सङ्गत भयो, यो श्वेता खड्का। श्वेता खड्कासँग म एकचोटि यहाँदेखि चाहिँ सिडनीसम्म सँगै चाहिँ यात्रामा परेँ। तिनले त मलाई फादर जस्तो सम्मान गरिन् के। यहाँबाट हामी ब्याङ्कक हाम्रो ट्रान्जिट थियो, अनि त्यहाँ चाहिँ यसो खाट जस्तो, खाट कम बेडरुम जस्तो चाहिँ सिस्टम हुँदो रहेछ। त्यहाँ लगेर सुताइन् होइन, आफू एउटा खाटमा सुतिन्, मलाई एउटा रुममा लगेर राखिन्। त्यसपछि ब्रेकफास्ट गराइन्, अनि जहाज पनि चढाइन् र सिडनीसम्म चाहिँ उनले पुर्याइन्। अब यी पनि हिरोइन हुन्, सञ्चिता पनि हिरोइन हुन्, सुबिन लिम्बू पनि मिस नेपाल हुन्। कमी त उनीहरूमा पनि केही छैन होला नि त, राम्री पनि छन् होला, पढाइ पनि छ होला, सिनेमा पनि खेलेका छन् होला, तर उनीहरूको एटिच्युड चाहिँ यस्तो मैले पाएँ भनेपछि सबका सब हिरोइनहरू त्यस्तै छन्, सबका सब कलाकारहरू उस्तै छन् भन्ने यो कुरा होइन, तर आफ्ना एटिच्युडहरू हुन्छन् होइन। म एउटा प्रोफेसर हुँ, अर्को पनि प्रोफेसर हुन्छ। अब अहिले त भन्दै के छन् भनेदेखि युनिभर्सिटीमा 3500 प्रोफेसर छन् अरे। अब टिको लाएर पार्टीको आधारमा प्रोफेसर दिने चलन छ त्यहाँ। अब प्रोफेसर जस्तो मान्छे यस्तो किन भनेर हामीले चाहिँ अपेक्षा गऱ्यौँ भने त्यो गल्ती हुन्छ। किन ऊ प्रोफेसर हुने ल्याकतबाट प्रोफेसर भएकै हुँदैन, ऊ डाक्टर पनि लेखेका हुन्छन्, त्यो आधारमा उसको मूल्याङ्कन गर्न सकिँदैन। किनेर पनि पाइन्छ डाक्टरी। केपी ओलीको पनि डाक्टर एउटा उपाधि एकचोटि यहाँबाट दिएका थिए, भरे खोज्दै लाँदाखेरि त के पत्ता लाग्यो भनेदेखि त्यो संस्था नै फेक रहेछ युकेको, नेपाली नै छ, युकेमा त्यो काम गर्छ, अङ्ग्रेजी पनि बोल्छ, सुट पनि लगाउँछ, यस्तो छ। तपाईँ के गर्नुहुन्छ?
पछि मदन कृष्ण हरिवंश पनि पऱ्यो त्यो उसमा चाहिँ।
यस्तो हुन्छ क्या यहाँ। अब अहिले भनौँ न मदन कृष्ण हरिवंशकै कुरा गर्दाखेरि त्यो युएसएड अन्तर्गत उनीहरूले त्यत्रो कार्यक्रम इत्यादि गरेको रहेछ। अब अहिले आएर चाहिँ सबै के हो कसो हो भनेर चाहिँ खोजखाज गर्न थाले। घानमा चाहिँ हाम्रो कृष्ण धारावासी परिदिए। उनले बिचरा 60,000को एउटा प्रोजेक्ट लिएको रहेछ। त्यो मलाई पनि थाहा थियो क्या, भक्तपुरमा म एउटा टुँडाल लेख्दैछु भन्थे, अब तर यो प्रोजेक्ट अन्तर्गत भन्ने चाहिँ मलाई पनि थाहा थिएन। राम्रै भएछ, एउटा लेखकले एउटा मौका पाएछ भन्ने मलाई लाग्यो। टुँडाल लेखेको तिनले, कृति उनको त्यो राम्रो पनि छ, त्यो मैले पनि पढाएको छु। त्यसमा 60,000 दिएको रहेछ उनलाई, त्यसमा 9,000 रुपियाँ चाहिँ कर पनि काटेको रहेछ। अब अहिले बिचरा छाती पिट्छन्, मैले यो हो मेरो डिटेल, अब मलाई चाहिँ यस्तो भनिदिए इत्यादि भनेर अस्ति मैले एउटा चाहिँ उनको एउटा दुखेसो पनि मैले सुनिरहेको थिएँ। त्यसकारण यसलाई चाहिँ म सङ्क्रमणकालीन अवस्था हो भनेर टुङ्ग्याउन चाहन्छु। अब अहिले हाम्रो प्रकाश सुवेदी, वास्तवमा उनको प्रस्तुति त धेरै राम्रो छ, मैले पनि एउटा अन्तर्वार्ता त्यसमा दिएको छु। अब भन्दा भन्दै त्यो राजावादी त्यो टिभी हो भनेर लगाइदिए, अब त्यो प्रकाश नै राजावादी अब ल हेर मान्छेलाई
यहाँ चाहिँ राजावादी हुँदाखेरि पनि समस्या भयो। राजाको विरोधी हुँदा पनि समस्या भयो, अब दलका नेताहरूको प्रशंसा गर्ने पनि यीको भाषणमा पराई पराई भर्ने भयो।
अब प्रकाश सपुत त त्यसको घालमा पर्यो, हो कि होइन? अब यसलाई के भन्ने त? प्रकाश सपुतको के यो लायक मान्छे हो त? प्रकाश सपुत एउटा लो गरेछ, एउटा गल्ती गरेछ, एउटा गल्ती गर्दैमा उसका सबै चाहिँ विगतहरू तिलाञ्जली दिदिने हो त भन्ने प्रश्न आयो। तर यहाँको चलन यही छ। जस्तो म राजाका पालामा चिफ भएर चाहिँ एउटा क्याम्पसमा गएको थिएँ, त्यो ट्याग मलाई अहिलेसम्म लागिरह्यो। अब माकुनेले चाहिँ गएर राजा ज्ञानेन्द्रको पाउमा दाम राखे, त्यति बेलाको सिस्टम हो नि त। राजा विरुद्ध त लड्ने मान्छे हुन् नि त माकुने त, तर उनी राजामा दाम राख्ने भनेर त्यो तस्बिर अहिले पनि देखाएका छन्, देखाएका देखाइ गर्छन्। त यो सबै चिजलाई चाहिँ कसरी हेर्ने होला त भन्ने यो एउटा दृष्टिकोणको प्रश्न भएको हुँदा चाहिँ मैले चाहिँ के भनेको भने यो चाहिँ सङ्क्रमणकालीन चरणमा छ हाम्रो समाज। जस्तो अब त्यो सुनिता डङ्गलको कुरा आयो नि त, अब सुनिता डङ्गललाई कस्तो सराहना गरेका थिए? सत्य के थियो भने जुन ठाउँमा उनलाई पुर्याइएको थियो गल्ती यहाँबाट भएको थियो, त्यसपछि एन मौकामा उनले म्याउ गरिन्, अब ट्रोल बनिन्,
अब त्यहाँ चाहिँ केपी शर्मा ओलीको अभिव्यक्तिलाई जोडेर, हिजो चाहिँ रेल ल्याउने विषयलाई जोडेर अनि इस्टर्न गरेर देश बन्छ, बालेनतिर लक्षित गरेको आफ्नै नेतृत्वतिर आइलाग्यो।
बस। अब यति खराब चाहिँ शब्दावली, अब सोसियल मिडियामा भर गर्ने कि नगर्ने भन्ने कुरा छ होइन। यदि भर गरौँ भने बालेन शाहको भनेर एउटा स्ट्याटस मैले त्यहाँ पढेँ जो सुनिता डङ्गोलमाथि थियो, भन्न त के पढ्न पनि घिन लाग्ने। अब एउटा मेयर जस्तो मान्छेले यस्तो लेख्छ होला भनेर कसरी पत्याउने? तर लेखिरहेछन् उनले, कहिले सिंहदरबार जलाइदिन्छु भनेका छन्, कहिले तँलाई ल्याएर गाडिदिन्छु भनेका छन्। अनि त्यसको जवाफमा चाहिँ के गरेछ अर्कोले, त हामी त तँलाई त्यसो भने उत्तानो पारेर गाड्छौँ, के गर्छस् त भनिरहेछ। अब यो त चरम अराजकता हो, त यसको त कुनै औषधि हुँदैन।
यो समाज चाहिँ आजको डाक्टर साहब, आजको दिनमा यो समाज चाहिँ यत्रतत्र यो सर्वत्र यो आन्दोलित भएको यो एउटा परिस्थिति छ। सामाजिक सञ्जालका यी प्रसङ्गहरू, यता सडकतिर चाहिँ शिक्षकहरू सडकका सडकमै अब हुन त उनीहरू कोही चाहिँ अब कट्टु खोलाखोल गरिरहेछन्, कोही कुटाकुट गरिरहेछन्, कोही जादु देखाएर बसिरहेछन्। त्यो शिक्षकहरूको एकातर्फ छ, डक्टरहरू सडकै आइसके, निजामती कर्मचारीहरू हाम्रो यति घन्टे अल्टिमेटम भयो यहाँ यो भन भने भनिरहेछन्। अब अरू यी लघुवित्त सहकारी त यी कुरै छोडौँ, यी पहिल्यैदेखि नै आइराखेकै हुन्। किन यो चाहिँ यत्रतत्र सर्वत्र सेक्टरै आन्दोलन भइरहेको छ?
होइन, त्यो तपाईँले सुन्नुभयो होला नि त, यो सहकारी ठगीमा दुईवटा महिला सांसदको कुरा आयो नि त होइन।
हजुर हो,
अब एकजनाले चाहिँ गिरफ्तार गरेको भन्ने कुरा आयो होइन। अब उनीहरूले एकमुष्ट 65 लाखको चाहिँ भुक्तानी लिए, 27 लाख हो, दुईवटा गरेर एउटाले 27 लाख, 17 र दुईवटा गरेर 27, त्यो सुन्नुभयो नि त होइन।
27 लाख, 17 र 10 गरेर। हजुर हजुर,
अब नेपाल प्रहरी के भन्थ्यो भने उहाँको ठेगाना पत्ता लागेन, त्यसपछि जे गरे पनि हुँदो रहेछ भने जे गरे पनि हुन्छ र त्यही केसमा रवि लामिछानेलाई त्यहाँ लगेर कोचेको छ, त्यही केस
आउँछु आउँछु भन्दा भन्दै उहाँ बेडै पुगेर यो भागिहाल्छ कि क्या हो जसरी लगाएको छ।
त्यसपछि यस्तो भएको छ। सिम्पल यसको उत्तर यति नै हो,
ऊ चाहिँ त्यो चाहिँ सिंहदरबारको 3 घेरा तोडेर सभामुखसँग हाजिर गरेर अनि तलब भत्ता बुझेर अनि प्रहरीको रेकर्डमा फरार भनेर आइरहेको छ।
बस बस त्यति हो कुरा चाहिँ। अब यसपछि चाहिँ अब यो यही हो मौका, जे गरे पनि हुँदो रहेछ भन्ने खालको एउटा, यसलाई पनि हामी सङ्क्रमणकाल भन्न सक्ने भयौँ होइन। आफ्ना स्वार्थहरू, आफ्ना मागहरू, जस्तो यो शिक्षकहरूकै कुरा गर्दाखेरि पनि यो 2072 सालदेखि सुरु भएको प्रक्रिया रहेछ। 2072 सालमा सम्झौता गरे, गिरिराज मणि थिए कि क्या हो, 72 अथवा 74, त्यसपछि 78 सालमा गरे, यो बागलुङको सांसद माओवादीवाला के नाम अरे, देवेन्द्र पौडेलको पालामा गरे।
देवेन्द्र पौडेल।
त्यसपछि चाहिँ यही अशोक राई भन्ने शिक्षा मन्त्री, तिनवटा चाहिँ शिक्षा मन्त्रीले यो बारेमा डिल गरेको रहेछ। अब अहिले प्रचण्ड नै सडकमा गएर के भन्छन्, तिमीहरूमाथि बारम्बार धोका भएको छ, यसचोटि चाहिँ फर्केर जाउला। अब तपाईँ यसको के दबाई छ? संसदीय व्यवस्थामा त प्रमुख प्रतिपक्ष भनेको त उत्तिकै जिम्मेवार हुन्छ। अझ उनकै पालामा यो कागजमा हस्ताक्षर गरिएको छ, यो सम्झौता भएको छ, जो चाहिँ आफ्नो पालामा कहिले पनि कार्यान्वयनमा गएन। अनि अब अहिले उही मान्छे के भन्छ, खबरदार तिमीहरू फर्केर घर जाउला। अनि किन जान्छन् त उनीहरू? ती सबै पार्टीका क्याडर छन्, त्यहाँ पनि कुनै नयाँ मान्छे छैनन्। उनीहरू भनिरहेछन्, शिक्षक महासङ्घको अध्यक्षले नै भनिरहेछ, म आफै बोनाफाइड काङ्ग्रेस हुँ, अब मेरो चाहिँ काङ्ग्रेसमा रहने अवस्था करिब करिब सकिन लाग्यो। अब आधिकारिक मान्छे हो नि त। त्यसै कारण मैले के भन्थेँ भने शिक्षक सङ्गठनभित्र हरेक सङ्गठनभित्र फ्याक्सन हुन्छ, माओवादीको पनि हुन्छ, एमालेको पनि हुन्छ, काङ्ग्रेसको पनि हुन्छ। त्यो तिनवटासँग सरकारले चाहिँ अथवा दलहरूले चाहिँ समानान्तरमा छलफल चलाइदिने हो भनेदेखि आज चाहिँ अभिभावकको यो अवस्था, विद्यार्थीको त्यो अवस्था हुन्थ्यो र भने त्यो त हुने नै थिएन नि त। त्यस कारण यो यस्तो किन भयो त भन्दाखेरि अब यो 27 लाखको कुरा उनीहरू चाहिँ त्यसो गरेर खाने। अर्को एउटा मन्त्री भन्ने लठुवा यहाँबाट जापान पुग्यो, जसको पैसा डुब्यो उनीहरू जेलमा छन्, ऊ चाहिँ तपाईँ झन्डा लाएर हिँडिरहेछ।
ऊ फेरि छोड्न गएको,
ऊ छोड्न उहाँ गयो, म थाहा नपाइकन यहाँ आइपुगेँ भन्छ ऊ। अर्को एउटा त्यो लेखा समिति भन्ने थियो, उसको स्वास्नीको केस पनि त्यही थियो। अब ऊ पत्रकारलाई हप्काएर हिँडिरहेछ, अनि मास्टरलाई मात्रै कुट्नुपर्छ भन्ने कुरा कहाँबाट आयो? त्यसो भने हामी पनि हुँदैन भनेर सडकमा आइदिए। त्यसपछि देखिहाल्नुभयो आन्दोलन गर्न सजिलो थिएन। अब महिना दिन हुन आँटिसकेको के खाएर त्यो गर्ने? प्राथमिक विद्यालयका टिचर छन्, तलब होला 12,000, अनि कसरी काठमाडौँमा मेन्टेन गर्ने त? त्यसपछि अब लुछाचुँडी हुन थाल्यो, त्यहाँ अफरातफरी हुन थाल्यो, देखिहाल्नुभयो कुटाकुट तपाईँ देख्नु हिजो त्यहाँ। अब
हस्पिटललाई लैजान पर्ने गरेर कुटेछ।
यसपछि चाहिँ त्यसै कारण मैले के भने कसैलाई पनि केही भन्नुको त्यत्रो अर्थ केही पनि बन्दैन। मैले चाहिँ यसलाई सङ्क्रमणकाल भनेर टुङ्ग्याइदिने र हाम्रो यो अवस्था छ, सम्भव हुन्छ भने हामी यहाँबाट सुध्रियौँ, उक्स्यौँ, सम्भव हुँदैन भने आफूलाई जे मन लाग्छ त्यो गरौँ, यो गलत भइरहेछ, यति चाहिँ म व्यक्तिगत आफ्नो तर्फबाट भन्छु। अब ऊ भनौँ न, अब चाहिँ अब यहाँ त खालि त्यही एउटा विद्या भट्टराईलाई बलिको बोको बनाउने हिसाब थियो कि भन्ने जस्तो देखिन्छ। अब रघुपन्तको ल्याकतबाट त्यो सम्भवै छैन, किन उनका ट्र्याकहरू हेर्नु त कस्ता छन्,
उनी सांसद मात्र हुँदा खबरदार त्यो यो बनाएर राज्यलाई भार हुन्छ भने भनेको छन्। अब भार त कन्फर्म छ, 2 खर्ब त वार्षिक आउँछ भनिसकेको छ।
अनि के गर्ने त, उपाय छैन यहाँ। ल अब ढिकुटीमा केही पनि छैन। अब यो सब कहाँ गयो त भन्दा त्यो 27 लाख यसको एउटा दृष्टान्त छ। उनीहरू कामै नगरिकन त्यसरी गोदिराखेका छन्। एउटा प्राथमिक विद्यालयको टिचरलाई उनीहरू लखेटिरहेछन्। उसको त मजबुरी हो बाबा, ऊ राहत शिक्षक भन्ने छ कोही, अपाङ्ग शिक्षक होला कोही, झोले शिक्षक होला कोही, अर्को एउटा नाम चलेको शिक्षक के शिक्षक खेताल।
खेताल हो,
अब यो कहाँबाट आयो त? यो सबै राजनीतिले संरक्षण दिएपछि भएको स्थिति हो नि त। मैले विश्वविद्यालयमा 35 वर्ष पढाएँ, एक दिन पनि म त्यहाँ चाहिँ एब्सेन्ट छैन, इभन सिङ्गल डे। पिएचडी गर्ने हाम्रो 5 वर्षसम्मको चाहिँ सुविधा, तलबी सुविधा पाउँछौँ हामीहरूले। मैले 3 वर्षको जम्मा बिदा लिएकोमा 2.5 वर्षमै मैले पिएचडी गरिसकेर त्यो बाँकी रहेको 6 महिना पनि म हाजिर हुन पाऊँ भनेर गएर हाजिर भएर पढाएर चाहिँ म रिटायर भएँ। अब किन मैले यो नियति मैले बेहोर्नु पर्यो? म सरहको मान्छेले चाहिँ के गर्छ त, स्कलरसिपमा अमेरिका जान्छ, 5 वर्ष उहाँ स्कलरसिप खान्छ, अनि 5 वर्ष यहाँ तलब पनि खान्छ, यहाँको तलब खान्छ, उहाँ स्कलरसिप पाउँछ। छैटौँ वर्षमा गएर उसले पिएचडीको रिपोर्ट पनि बुझाउँदैन, उतै भासिन्छ।
मिलेसम्म त यहाँ खेताला हाल्छ नि उसले नि।
अब युनिभर्सिटीमा चाहिँ के गर्छ खेतालाको सिस्टम मैले उति थाहा पाइनँ। एउटा फटाइ चाहिँ गरेको मैले नै चिफ हुँदाखेरि फेस गरेको थिएँ। एउटा प्रोजेक्ट थियो, त्यो अन्तर्गत शिक्षकहरू चाहिँ काजमा अर्को जिल्लामा गए 1 महिनाको लागि भनेर, फर्केर उनीहरू 22 दिनमा आए, क्वार्टरमा बसे। त्यसपछि उनीहरूले मसँग के एउटा क्लेम गरे भनेदेखि हामी 30औँ दिनमा हिजो आइपुग्यौँ, तिमीहरूलाई त म त यहाँ त हप्ता दिनदेखि देखिरहेको छु, त कसरी हिजो आयो भनेपछि त्यो विवादको विषय भयो। त्यो यति विवादित भयो कि वास्तवमा मेरो लोकप्रियतै त्यसैले खाइदियो। मैले यो हुँदैन भने, किन हुँदैन उनीहरूले भने, किन हामी वर्षौँदेखि पनि त्यही गरेर आइरहेको थिएँ, 20 दिनको सट्टा 30 दिनको क्लेम, त्यसो भए टिए डिए सबै खान पाइयो, यस्तो हुँदैन भन्ने कुरामा म कडा अडान राखेँ। त्यो कडाइको बदनामी मैले अहिले पनि बेहोर्नु परिरहेछ। अहिले पनि कतिपय बाटामा भेटेका कमैयाहरू तपाईँको यहाँ यस्तो भयो उस्तो भयो भन्दै गरेर मसँग मुख लाग्न आइपुग्छन्। यस्तो छ नेपालीहरूको मनोवृत्ति, सबैले गति छोडिसकेको छ क्या, काम नगर्ने, सुविधा लिने, चाकरीबाट, नातेदारीबाट, बेविचारबाट पद प्रतिष्ठा पड्काउने। अब घानमा विद्या भट्टराई पर्ने, अब त्यहाँ यस्तो छ क्या चलन चाहिँ।
घानमा चाहिँ यहाँ विचार राखेकै आधारमा पनि परिने भयो, आस्था राखेको आधारमा पनि परिने भयो, अनेक अनेक परिस्थितिहरू देखा पर्यो डाक्टर साहब। तर अब यही यो जुन राजेन्द्र लिङ्गदेनको जुन चर्चा गर्दै थियौँ, संसदको अब अधिवेशनको पहिलो दिन उनले जुन विषय त्यहाँ अगाडि सारिदिए, अब यो विषय यत्तिकै सल्टिने जस्तो देखिँदैन। त्यहाँ पुतला दहनसम्म सुरु भयो भनेपछि त्यो विषयको फरफारक चाहिँ कसले गरिदिनु पर्थ्यो डाक्टर साहब? उनीहरूले भनिदिनु पर्थ्यो कि अथवा यो सञ्चार माध्यम जसले यदि साँच्चै दिग्भ्रम खडा गर्यो भने उनीहरूले गरिदिनु?
होइन, कस्तो के भन्नुभएको तपाईँले? यो त इन्क्वायरी कमिसन राख्नु पऱ्यो नि, त्यसले गर्ने हो नि त। हामीले आज हामी त राष्ट्रिय मानव अधिकार आयोगमै गयौँ, तिमीहरूले यसको जाँचबुझ गर्नुपर्छ भनेर न्यायिक जाँचबुझ गर्नु पर्यो नि त। त्यसले मात्रै यसको फोरफार गर्न सक्छ। वास्तवमा अब त्यो रक्सी बोकेर हिँडिरहेको एउटा केटाको तस्बिर त सार्वजनिकै छ, त्यो व्यक्ति को थियो त? अमरेश कुमारले केही भनेको भन्ने लगायतका कुराहरू छन्, ती कुराहरू के हुन् त? अब त्यसपछि चाहिँ त्यहाँ अरू घटनाहरू के के भएका छन् त? त्यो अश्रु ग्यासको कुरा नै के हो त? आओ आओ भनेको चाहिँ दुर्गा प्रसाईको जुन कुरा आइरहेछ त्यो कस्तो हो र त्यसमा रवीन्द्र मिश्र चाहिँ कसरी जोडिए त? अब रवीन्द्र मिश्रलाई त त्यसरी त्यहाँ लगेर कुच्नुपर्ने त एउटा पनि कारण केही छैन नि त। अब त्यसको नेता धवल शमशेर छन्, ती छन्, राप्रपा नेता राप्रपा नै छ जिउँदै ती छ। अब यो सब चाहिँ जस्तो भनौँ न, अब बालेन शाहले नै जुन ज्ञानेन्द्र शाहमाथि नै गरे, के आधारमा गरे त त्यो? ती आयोजकहरू नवराज सुवेदी छन्, दुर्गा प्रसाई छन्, कसरी चाहिँ ज्ञानेन्द्र शाह दण्डभागी हुने त फेरि? त्यो ठिक छ भनिरहेछन् यी क्रान्तिकारीहरूले नै। फेरि यो ठिक छ भने तिमीहरूमाथिको दण्ड के हो त? जस्तो अब यिनीहरूले नै
उनीहरूले त तिरे होइन नि, एमाले त अहिलेसम्म तिरे होइन भनेर आइरहेछ।
अब ल अब त्यो के हुन्छ त? यहाँबाट कुरा बिग्रेर गएको। त्यस कारण मैले पनि यो सङ्क्रमण काल हो। अब अहिले चाहिँ शिक्षकहरूले नै हामी स्थानीय अन्तर्गत चाहिँ प्रशासित हुन तयार छैनौँ भन्ने कुरा आइरहेछ। त्यसो भने त सङ्घीयतामाथि प्रश्न उठ्यो। यसको मूल तन्तु भनेकै त्यही हो, स्थानीय तह। उनीहरूले विद्यालयले ठाउँ ठाउँबाट चाहिँ नोटिस गाडिसके, तिमीहरू चाहिँ 3 दिनभित्रमा भर्ना यहाँ काममा फर्केनौ भनेदेखि तिमीहरूको चाहिँ यहाँ खैर छैन भनिसक्यो उसले। भोलि चाहिँ यिनीहरू यहाँ इत्यादि गरेर त्यहाँ जान्छन्, उहाँ चाहिँ सञ्चालक समितिले ताला लगाइदियो भने के गर्ने? यो शिक्षक हामीलाई यहाँ हुँदैन भनिदियो कि फेरि हडताल गर्ने? अब शिक्षकहरूलाई उपेक्षा गरौँ त्यो पनि गर्न सकिँदैन। त के गरी यसलाई समाधान गर्ने त भन्दा यसलाई सङ्क्रमणकाल मान्ने र संसदीय यो सङ्घीय प्रणालीको अभ्यासको चरणमा छौँ हामीहरू। अभ्यासको चरणमा जाँदाखेरि अनेकौँ व्यवधानहरू आउनु स्वाभाविकै हुन्छ। त्यसकारण यो जम्मै कुरालाई सङ्क्रमणकाल मानेर चाहिँ यसबाट हामीले एउटा अनुभव लिने हो। र यो कसरी गर्ने त भन्दा लोकतन्त्रको जो मानक सिद्धान्त हुन्छ त्यो अन्तर्गत यो गर्नु पर्यो। अब अहिले टिचरहरूमाथि अनेक आक्षेप आइरहेछन्, साडी लगाएर कसरी नाचेको भन्नेदेखि यावत कुराहरू, कार्यक्रममा यसरी नाच्नु गाउनु यो उत्सव हो, यो मलाम हो, यो विजय उत्सव हो, यो के हो, यो के कारणले नाच्नुपर्ने यहाँ भन्ने प्रश्न उठिरहेछन्। अब जबकि यो सुरुवात गरेको त माओवादीले हिजो भद्रकालीको अगाडिपट्टि रेखा थापालाई नचाहेर लाउमा मैतिर नलाउ दुईतिर भने होइन, त्यहाँबाट सुरु भएको हो। यो रिसोर्टको कल्चर पनि त्यहाँबाट सुरु भएको हो। त यी सबै कहाँबाट आएका हुन् त? हो, यसले चाहिँ व्यथिति, विकृति, विसङ्गति र भ्रष्टाचार पैदा गराएको हो नि त। जीवन प्रणाली महँगो भयो, कार्यक्रमहरू महँगा हुन थाले। अब चाहिँ अहिले आउँदाखेरि त बीच सडकमा प्रदर्शनी मार्गमा नेकपा एमाले हिजो दरबार मार्गको अगाडिपट्टि, अहिले चाहिँ यो भ्रिकुटी मण्डपको अगाडिपट्टि मञ्च राखेर अब मैले सुन्दै थिएँ कुनै कुनै अर्कोले पनि कार्यक्रम गर्न लागिरहेछ।
राप्रपा नेपालले यो 15 गते
राप्रपा नेपालले उसले ती गर्न चाह्यो भने पाउँछ कि पाउँदैन त? अब
उसले पनि त्यही प्रदर्शनी मार्गै भनेको छ, अब कहाँनिर गर्छ?
हो, उसले पाउँछ कि पाउँदैन त?
अब सूचना जारी गरेर सायद अनुमति लिएरै त गरे होला, 15 प्रदर्शनी मार्गमै जम्मा हौँ भनिसक्यो।
अब दिन्न भन्यो भने पाइन्छ कि पाइँदैन? त्यसो भने अब शिक्षकहरूले चाहिँ बबर महलमा त्यो पाइयो। अब राप्रपा हो भनेदेखि, दुर्गा प्रसाई हो भनेदेखि कहिले चाहिँ बल्कु, कहिले चाहिँ तिनकुने, किन त्यस्तो?
बल्खुतिर
निजी हो यो, लोकतान्त्रिक व्यवस्था भनेको निजी हो। तर उनीहरूले त्यसरी चाहिँ काम गरे, किनभने हरेक कुरालाई उनीहरूले चाहिँ निजी रूपमा बुझ्ने गरेको छ। अवसरमा त्यस्तै गरेको छ, नियुक्तिमा त्यस्तै गरेको छ, पदोन्नतिमा त्यस्तै गरेको छ। यो दुईटा सांसद अनि त्यो कोशीको मन्त्री इत्यादि त्यसको लागि दृष्टान्त छन्। त्यस्तो पाइन्छ भने नि। त्यसकारण यसलाई चाहिँ के गर्नु पर्यो भने पारदर्शी बनाउनु पर्यो, जनउत्तरदायी हुनु पर्यो सबै व्यवहारहरू। र यो चाहिँ विधिको शासनले जे कुरा दिग्दर्शन गरेको हुन्छ त्यो बमोजिममा हामीले यसलाई चाहिँ परिचालन गर्नु पर्यो। होइन भने त्यहाँ अराजकता छाउँछ र अराजकता नै अस्तव्यस्ततामा परिणत हुन्छ। मैले त यसमा सैद्धान्तिकरण पनि गरेर भन्ने गरेको छु, अयोग्यता भयो भने चाहिँ अनास्था हुन्छ, अयोग्यताले अनास्था ल्याउँछ, अनास्थाले चाहिँ अवज्ञा जारी गर्छ र अवज्ञा नै आतङ्कवादमा रूपान्तरित हुन्छ। अब त्यसो भएको कारणले यी विधिहरूमा हामीले जानुपर्छ। अब त्यहाँ जुन काश्मीरमा जुन घटना घट्यो त्यहाँ भनिरहेछन् नि त, यस्तो किसिमको कट्टरता साउदी अरेबियामा पनि छ, कतारमा पनि छ, इराकमा पनि छ, सर्वत्र छ, हामीले नै किन मारिनुपर्ने हो भनिरहेछन् उनीहरूले। इनोसेन्ट नागरिकलाई बिचरा एउटा जोडी त बिहा गरेको 6 महिना मात्रै भइकन हनिमुन मनाउन गइरहेछ, किन ज्यान गुमाउनु पर्ने हो उसले? क्षतिपूर्ति कसरी दिने त त्यसलाई? अब यस्तो निर्मम र पाशविक तरिकाले उनीहरूलाई चाहिँ धार्मिक र जातीय आधारमा नृशंस हत्या गरिराखिएको छ। वास्तवमा यो जातिपातिको कुरा त उल्लेख पनि गर्न पाइँदैन भन्ने छ सभ्य समाजमा। हामी कहाँ यहाँ रात दिन बाहुनलाई गाली नगरिकन मान्छेलाई निन्द्रै लाग्दैन। किन बाहुन भन्ने चाहिँ अपराधको स्रोत हो कि बाहुनभित्रको एउटा तब्काको कुरा हो यो? यस्तो तब्का त हरेक समुदायमा छ त, किन बाहुनलाई मात्रै प्रहारको निशाना बनाइएको छ त? तर त्यो अहिले यस्तो सामान्यीकरण भएर गयो, मानिलिउँ बाहुन भनेको चाहिँ डस्टबिन हो, जे हाले पनि हुन्छ त्यहाँ, जे हाले पनि हुन्छ बाहुनमाथि चाहिँ। किन इमान्दार बाहुन हुँदैन, निष्ठावान बाहुन हुँदैन? आजको परिवेश बाहुनहरू नै ल्याएको होइन। प्रचण्ड भनेको जनजाति हो, बाबुराम भनेको के हो, दलित हो। सबै त बाहुनले लडेर ल्याएका छन्। लडेको सबै परिवर्तन बाहुनले फटाइ गर्ने बाहुनहरू पनि होला, तर समाज बदल्ने अभियानमा पनि त बाहुनैहरू छन् त। सुरुदेखि बाहुनहरू नै छन्। टङ्कप्रसाद आचार्य बाहुन नै होइन, जात काटेर उसलाई चाहिँ चारपाटा मुडेर काठमाडौँ सहर घुमाइएको थियो, बाहुनै होइन। खड्गमान सिंह बस्नेत भनेको छेत्री नै होइन, रामहरि शर्मा भनेको बाहुनै होइन। तिनीहरूले नै 2007 सालको परिवेश खडा गरेको यो जातीय प्रश्न हो र यो। तर मानिलिउँ यो बाहुनै सबै समस्याको जड हो भने जस्तो गरेर बाहुन भनेको छ, बाहुन भनेको छ हो। यो विद्वेषपूर्ण, यो चाहिँ रेसिस्ट कुरा हो। यो अहिलेको आधुनिक समयमा यस्तो कुरा भन्न पनि पाइँदैन भन्ने छ। तर यहाँ सामान्यीकरण भएर गइरहेछ। महिलामाथि उत्तिकै चाहिँ अपमानजनक शब्दावलीहरू प्रयोग भइराखेका छन्। त्यही स्रोतबाट दलितमाथि त्यत्तिकै अमानवीय व्यवहार भइरहेछ। त्यही अन्तर्गत राजा पनि आइपुग्यो अहिले आएर, ऊ उडाउन पो थाले अब त्यसलाई। त्यस कारण यसरी कसैलाई पनि अपमान गर्नु, निषेध गर्नु, कसैलाई पनि प्रताडित गर्नु यो लोकतान्त्रिक आचरण होइन नि। लोकतन्त्र मात्रै यस्तो व्यवस्था हो जहाँ सबै मानिसहरूको उत्तिकै स्थान, पहुँच र मर्यादा हुन्छ। कसैलाई पनि चाहिँ अपमान गर्न पाइँदैन, कसैलाई पनि टर्चर गर्न पाइँदैन, कसैलाई पनि। तर ठुलाले चाहिँ यस्तो गरिआएका छन् होइन। जस्तो अमेरिकाकै जस्तो त्यही एमसिसीमा भन्यो नि, आइतबार एउटा कुरा गर्छ, सोमबार अर्को कुरा गर्छ, किन ऊ ठुलो जे गरेन हुन्छ। त्यस्तै हो यो बुलिजम हो नि त्यो। ठुलाले जे पनि गर्न पाइन्छ, सानाको एक्जिस्टेन्स ठुलो र सानो भन्ने कुरै हुँदैन क्या। उसको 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 योगदान मात्रै सानो ठुलो हो। वैज्ञानिक हो भने मैले त सबभन्दा ठुलो हो, टिचर हो भने ऊ सबभन्दा ठुलो हो, किन गुरु हो नि ऊ, जब सिकाउँछ हामीलाई आँखा दिन्छ नि त उसले। आमा बाबु सबभन्दा महान हुन्। तर अब यहाँ जसले चाहिँ ठुलो बोल्छ, जसले गुन्डागर्दी गर्छ, जोसँग साधन स्रोत छ, त्यो ठुलो भन्ने भएको छ। त्यही कारण त्यही मनसायबाट चाहिँ दमित भएर प्रहरीले चाहिँ ठाउँ ठाउँ कुटपिट गर्छ, दुर्वाच्य बोल्छ, लखेटी लखेटी त्यस्तो पाइन्छ।
लखेटी लखेटी हानिराखेको अर्को भिडियो आइरहेछ।
तर त्यस्तो पाइन्छ भन्ने चाहिँ एउटा भाष्य हामीले खडा गऱ्यौँ। किनभने हामी पनि उस्तै छौँ, उसले त्यो प्रयोग नगर्दाखेरि हामी पनि फेरि रेगुलेट पनि हुँदैनौँ, हाम्रो पनि त्यस्तै छ नि त। फेरि रात बिरात चोरी गर्ने हिँडिरहेको हुन्छौँ, हान्नु पऱ्यो नि त गोली त काहीँ न काहीँ। त योलाई चाहिँ मैले सङ्क्रमणकाल मानेर मेरो आह्वान नेपाली समाजलाई के भने, हामीले यो अवलम्बन गरिरहेको जुन आचरण छ यो सही छैन, यो लोकतन्त्रको अनुकूल त छँदै छैन, सँगसँगै यो मानवीयताको पनि अनुकूल भएन, यो अमानवीय आचरण भयो। यस्तो कुरालाई हामीले अविलम्ब रोक्नुपर्छ। हामी स्मुथ हुनुपर्छ, हामी मानवीय हुनुपर्छ, जनउत्तरदायी हुनुपर्छ, विधिको शासनलाई परिपालन गर्नुपर्छ, समन्वय र सहिष्णुतालाई हामीले पछ्याउनुपर्छ। मानव भनेको कहीँको पनि एउटै हो। तर यहाँ चाहिँ जातीय आधारमा, लिङ्गीय आधारमा, धार्मिक आधारमा विभाजन गर्ने काश्मीर चाहिँ पछिल्लो र नाङ्गो उदाहरण हो। त्यस्तो हो भनेदेखि त भोलि त्यही समुदायका मान्छेले अन्त चाहिँ जस्तो त्यहाँ देखियो नि त, यो ट्विन टावर पछि होस्, फ्रान्सको काण्डपछि होस्, दारी पालेको मान्छे देख्ने बित्तिकै एउटा नकारात्मक सोचले हेर्ने एटिच्युड नै विकसित हुन पुग्यो क्या। अब त्यो आफैमा त गलत छ नि त, तर काहीँ चाहिँ कुनै मान्छेको धार्मिक सम्प्रदायको आधारमा प्रताडित हुनु पर्यो भने अर्को ठाउँमा त्यसको प्रतिक्रिया त स्वभावतः उत्पन्न हुन्छ नि त। त्यो सही होइन तर स्वाभाविक हो नि त।
जस्तो हामीले पहिला पनि भन्यौँ, ऋतिक रोशनले त्यहाँ के भन्यो भन्ने भयो, कालीमाटीमा चाहिँ एउटा समुदायको मान्छे उत्पीडनको शिकार भयो। अब त्यसो भने भोलि कलकत्तामा अर्को को हुन्छ? त्यसो हो भने त जो जुन उद्भवको मान्छे हो, जस्तो इन्डियाले के भन्यो भन्ने सुन्यो भनेदेखि 48 घन्टाभित्र चाहिँ पाकिस्तानीहरूले भारत छोड्ने। त्यसो भने त पाकिस्तानबाट पनि त्यही कुरा हुन्छ, बङ्गलादेशबाट पनि त्यही कुरा हुन्छ, अमेरिकाबाट पनि त्यही कुरा हुन्छ। अनि के हुन्छ त? यो उन्माद हो नि यो।
त्यसका घटना परिघटना चाहिँ नि विकसित हुँदै गएका होलान् डाक्टर साहब। यो उन्मादकै प्रसङ्गमा अब त्यहाँ शिक्षकको जुन छ देशभित्रको एउटा परिस्थितिमा लेखराज भट्टको एउटा भनाइ सामाजिक सञ्जालमा अहिले आइरहेको छ, शिक्षकहरूका यदि माग पुरा गर्ने हो भने त धोती र टोपी मात्रै बाँकी रहन्छ। अघि डाक्टर साहबले प्रसङ्ग कोट्याउनु भयो, हिजो माओवादीकै पालामा कतिवटा सम्झौताहरू भए, त्यो सम्झौता गरिने बेलामा चाहिँ धोती र टोपी मात्र बाँकी हुने रहेछ, यो हुँदैन भन्ने परिस्थिति हुन्छ कि अहिले सडकमा आएको भएर आफू नपाएको भएर उचालिदिउँ न त यिनीहरूलाई भन्ने कोणबाट घटनाक्रम विकसित हुन्छ।
अनि त्यतिले मात्रै मानेन नि त।
यद्यपि त्यहाँभित्र छैन।
माओवादीकै कुरा गर्दाखेरि त प्रचण्डले के भनेको छ भने हामी 7,000 हौँ भने जमाइलाई थाहा छ, तर हामी चाहिँ 30,000 को क्लेम गर्छौँ,
35,000
35,000 को क्लेम गर्छौँ र गर्दा गर्दै हामी चाहिँ 19,000मा आयौँ भनेपछि यो हाम्रो सानो सफलता हो र भनेको छ। अब त्यस्तो दलको एउटा राजनीतिक विगतबाट आएको न हो लेखराज भट्ट भनेको, तर उनले भनेको कुरा त नाङ्गो सत्य हो। तपाईँले नै भन्नुभयो 2 खरबको यसमा रकम चाहिन्छ भनेर, अब त्यसो त धोती टोपी त पक्कै भइन्छ।
हरेक वर्ष वार्षिक रूपमा त्यो थपिँदै जाने व्यवहार हो।
अब चाहिँ बाहिरबाट आउने जुन स्रोत हो त्यसमा ठुलो गतिरोध आइराखेको भन्ने छ, राजस्व उठिराखेको छैन, किनभने लगानी मैत्री वातावरण छैन, राजस्वको कुनै सुनिश्चितता छैन, गाउँघर उजाड भएर गइराखेका छन्, विदेश पलायन बढेको बढै छ, आय स्रोत घटेको घटै छ, संरचनाहरू बढेका बढै छन्, विश्वविद्यालयहरू खुलेका खुलै छन्, दूतावासहरू खुलेका खुलै छन्। अब सुती सुती खाने ठगहरूको 27 लाखको बारेमा अघि पनि उल्लेख गरियो, प्रवृत्ति यो हाबी छ।
यो सबै मिलाउनु पर्ने यो सङ्क्रमण भन्नुभयो डाक्टर साहबले, यसलाई मिलाउनु पर्ने त राजनीति होला। त्यो राजनीतिक सङ्क्रमणकै कारण नै यो यत्रतत्र सबै सेक्टर चाहिँ सङ्क्रमणको भाजनमा पर्दै गएका हुन् डाक्टर साहब।
होइन, यो हामीले आचरण भनेअनुसार गरेनौँ कि हामीले चाहिँ लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण गर्नु पर्यो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट सकिँदैन भने पनि वामपन्थी आचरण त गर्नु पर्यो नि त, तर यहाँ हामपन्थी आचरण भइदियो। अब यही 27 लाख भागी भागी सुती सुती पनि 27 लाख बुझ्नु अनैतिकता होइन। एउटा के हो, एउटा राप्रपा एउटा काङ्ग्रेस होला होइन यो। अब यही कारणले सरकार जाने भइसकेपछि देवराजले इस्यु गरिदिएको हुनुपर्छ। अब रवि लामिछानेलाई जे गरे पनि हुन्छ भन्ने भएपछि त्यो हालत भयो, अघि पनि हामीले उल्लेख गरिहाल्यौँ, गऱ्यौँ नि त हामीले। त यो जुन शैली छ हामीले यसमा सुधार ल्याउनु पर्यो। जे हो त्यो भन्नु, तपाईँ पत्रकार आफूलाई भन्नुहुन्छ भने तपाईँको पत्रकारको आचार संहिता हुन्छ नि त। म बौद्धिक भन्छु भने मेरा बौद्धिकका के आचरणहरू हुन्छन् त, मेरो के छ, प्राध्यापक सङ्घ होला, मेरो युनिभर्सिटी होला, केही नभए पनि एउटा बौद्धिक कस्तो हुनु, एउटा प्रोफेसर कस्तो हुनुपर्छ त, त्यो अनुसार म आफै सो अनुशासनमा बस्नु पर्यो नि। खानुहुन्छ कि हुँदैन? यहाँ त विद्यार्थीसँग खैनी माग्छन्, त्यो मिल्छ कि मिल्दैन त? त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो। अब बाबु छोरी बसेर चाहिँ जाँड खान थालेपछि अब बिस्तारै बिस्तारै घरभित्रै रक्सीको स्टोर आउन थाल्यो, त्यसको परिवारजनमा दुष्प्रभाव पर्यो, अब मुख छोड्न थाले, हात छोड्न थाले, परिवार बिग्रिन थाल्यो, यस्तो हुन थाल्यो नि त। भर्जिनियामा जुन हामीले केस देख्यौँ त्यहाँसम्म पुग्यो नि त। अब हेर कत्रो सपना साँचेर छोरीलाई पढाएर योग्य बनाएर चाहिँ बिचरा त्यहाँ बिचरा तरकारी बेच्छ त्यो बाजे,
तीनजना अरू पत्रकार पनि जोडिए, घटनाक्रम अर्कै विकसित भन्न थालिसक्यो त्यही भर्जिनिया केसमा अहिले।
जे पनि हुनसक्छ अब त्यो, किनभने त्यो त्यो निर्मम त्यो नृशंस चाहिँ त्यो घटना हो त्यो। त्यस्तो घटनामा त जे भयो भने पनि त्यो कमै हुन्छ।
यो सबै मिलाउने राजनीतिले होला डाक्टर साहब। अन्तिम अन्तिममा पनि छौँ। दुईटा ठुला दल मिलेर सरकार बनाएपछि चाहिँ हामीले सबैलाई उ गऱ्यौँ, यति यति समयमा यो काम गऱ्यौँ, अबको आशाको किरण हामी नै हो भन्ने कोणबाट जान सकेन। प्रधानमन्त्रीले अहिले सरकार विरुद्ध संसदमा बोलिएका कुराहरूको चाहिँ प्रतिवाद गरिहाल्नुहोस् भनेर निर्देशन दिनुभएछ संसदीय दलको बैठकमा। र अब उहाँले नै प्रष्टीकरण पटक पटक दिइराख्नु परेको छ, म यति महिनामा छोड्छु, यति महिनामा यो गर्छु, अब भन्दै भन्दै अब बालुवाटारतिर बैठक हुँदा पनि आफ्नो जस्तो कुर्सी छ शेरबहादुर देउवालाई त्यस्तै छेउमै राख्नुपर्ने परिस्थिति सिर्जना भएछ डाक्टर साहब।
होइन, अब त्यो दुःखदायी कुरा हो। अब हिजो पनि यस्तै कुरा भन्थे, कुर्सी कहाँ राख्ने कसरी राख्ने भन्ने कुरालाई लिएर नेकपाको सरकार धाराशाही बनेको लगायतका कुरा गर्थे होइन। अब ओलीवाला के भन्थे भने उहाँ बिरामी भएको हुनाले खास किसिमको कुर्सी व्यवस्थापन गर्नुभएको हो, अमानवीयताको पनि एउटा हद हुन्छ, सारा कुराहरू गरिन्थे। मुख्य कुरा चाहिँ अघि मैले भने, अब शेरबहादुर देउपाले त यो कुरा मलाई बुझ्छन् नै भन्ने जस्तो लाग्छ, किनभने उनले कहिले पनि त्यो बाटो बिराएको चाहिँ देखिँदैन। र चाहिँ यो तिमीहरूले प्रधानमन्त्री मलाई खुसी पार्ने होइन, प्रधानमन्त्रीलाई नै खुसी पार्नुपर्छ भनेको पाइन्छ। जस्तो अहिले यिनीहरू के भन्छन् भने, जस्तो यो कुलमानको प्रकरण पनि ओलीको टाउकामा आइलाग्यो, तर यो वास्तवमा चाहिँ आर्जुले गराएको भन्छन् भनेदेखि यो जुन पूर्णबहादुर तामाङ भन्ने जुन राज्य मन्त्रीलाई यिनीहरूले निकाले त्यो पनि ओलीको टाउकामा हाले पनि मैले त अनुमान गरेको थिएँ दलीय व्यवस्था हो, शेरबहादुरको इसारा बिना यो भएको छैन भन्ने मैले पूर्वानुमान गरेको थिएँ। मलाई अहिले पनि त्यही नै लाग्छ।
2 साता अगाडि नै सिफारिस गरेका थिए भनेर सञ्चार माध्यम रङ्गिसक्यो अहिले हटाउनलाई।
अब अनि यो त जो होचो त्यसका मुखमा घोचो त भएन नि त। त्यस्तो भएको हुनाले मेरो चाहिँ आह्वान के छ भनेदेखि शैली ओलीको चाहिँ शैलीको समस्या हो होइन। जस्तो उनले चाहिँ विद्या भट्टराईको बारेमा सिकाउँदैछु मैले नै बनाएको इत्यादि कुरा, घरेलु नोकर हो र विद्या भट्टराई भनेको दुई दुईचोटि निर्वाचित भएर आएकी छिन्, पोखराका जनताको सम्मानको कुरा पनि हो नि त्यो। पोखराका जनताको भावनालाई मध्यनजर राखेर उनले चाहिँ त्यो पद छोडेकी हुन् नि त। उनलाई त्यो पद मोह थिएन होला र, नेपालीकी छोरी त हुन् नि उनी पनि, तर पोखराका जनता पनि उनकै अभिभावकहरू हुन्, तिनको भावनालाई चाहिँ आत्मसात गर्दै उनले पदबाट राजीनामा दिएकी हुन्। अब तर मान्छेले पाएको अनुसार त्यो चिजलाई पनि भोलि व्याख्या अपव्याख्या गर्छ, हाम्रो चलन सकिनन् अनि हटिन् पनि भन्न सकियो होइन। अब सस्तो लोकप्रियताको लागि हटेको हुनसक्छ पनि भन्न सकियो। हुँदाहुँदै चाहिँ गुटबन्दीमा पनि लगेर त्यो कुरालाई चाहिँ जोड्न सकिने भयो। त्यसकारण सबै चिज पारदर्शी हुनुपर्छ। आफू जे हो क्या, जस्तो एउटा सन्त महन्त हो भने सन्त महन्तको जस्तो आचरण हुनु पर्यो नि त। ठाड धर्को लाउने, रामनामी लपेट्ने अनि लुट्दै हिँड्ने, व्यभिचार गर्दै हिँड्ने भनेपछि त धर्मकै बदनाम भयो नि त। जस्तो अहिले भारतमा देखिन्छ नि ढोङ्गी बाबाहरू अधिकांश जेलैमा छन्। आसाराम बापू भनेको त कति हो कति सम्पत्ति, त्यो राम रहिम भन्नेको त आधा इन्डिया। अब मैले भनेको छु नि, अब काङ्ग्रेस आएको सरकार आयो भने पहिलो प्रहार चाहिँ रामदेवमाथि हुन्छ। यो खालको व्यवहार बापुहरूले यी के ढोङ्गी बाबाहरूले पनि गरिदिनाले धर्म बदनाम भएको छ। उनीहरू चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ दोषारोपण गर्छन्, अर्को धर्मलाई चाहिँ दोषारोपण गर्छन्। यो त हाम्रो ढोङ्गी आचरणले गर्दाखेरि मान्छेले छुवाछुतकै कुरा गर्नु न। जस्तो म चाहिँ एक मिनटको लागि हिन्दू धर्मावलम्बी हुँ र म चाहिँ दलित समुदायमा पर्छु भने म कहिलेसम्म चाहिँ यो अछुत्याइलाई बेहोरेर हिन्दू धर्म अपनाइरहन सम्भव हुन्छ त मलाई? अब मैले यो भने होइन, यो मलाई नै क्रिस्चियनको दलाल भनिदिइहाल्छन्। किन दलाल भन्यो भाइ भन्यो, तेरो साथी केबी रोकाएको थियो नि त भन्छन्। अब केबी रोकाएसँग हिँड्दैमा केबी रोकाए भइहालिन्छ, माओवादीसँग हिँड्दा माओवादी भइहालिन्छ। तर यहाँको बुझाइ चाहिँ त्यो छ। हुन त भनाइ पनि चलन छ, तपाईँ सङ्गत अनुसारको हुनुहुन्छ, प्रकारान्तरले गएर तपाईँ कस्तो भन्ने कुरा चाहिँ तपाईँको सङ्गत कस्तो भन्नेबाट पनि आउँछ अरे क्या। तर not absolutely all the time, कहिलेकाहीँ चाहिँ आफ्नो अस्तित्वलाई बचाएर पनि सहसम्बन्ध सहकार्यहरू समाजमा गर्नुपर्ने हुन्छ। तर त्यो अभ्यास यहाँ भएन। म जस्तै हुनुपर्छ तैँले, किन तँ जस्तो छस् भनेर चाहिँ मानिसहरू प्रश्न उठाउँछन्। तपाईँ जस्तै म हुने भने त मेरो अस्तित्व नै भएन नि त। म जस्तो हुन्छु, तपाईँ तपाईँ जस्तो हुनुहुन्छ। मानिसको महानता के हो भने यो विविधताका बिच र यो भिन्नताका बिच पनि सहकार्य सहसम्बन्धहरू बनाउन सकिन्छ, त्यो नै मानवीयता हो। तर यो सिद्धान्तलाई हामीले चाहिँ भन्न पनि कतिको सकेका छौँ, व्यवहार त गरेकै छैनौँ। मेरो भनाइ चाहिँ के भने यस्तो भन्न पनि सक्नुपर्छ, भनेअनुसारको आचरण पनि हामीले गर्नुपर्छ र गरेकै हुनुपर्छ। त्यसो भयो भने मात्रै हामी उच्चतम बिन्दुमा उक्लिन सक्छौँ। होइन भने नेपाली जस्तो के जति समय बित्दैछ त्यति नै हामी तल आइरहेको छौँ। अहिले सडकको हेर्नुहोस्, शिक्षा हेर्नुहोस्, हस्पिटल हेर्नुहोस्, मानवीय सम्बन्ध व्यवहार हेर्नुहोस्। अब अहिले पनि दाइजो भएन भनेर चाहिँ घरबाट निकालेको छ, बहुविवाहको चक्कर छ, छोरी चेलीहरूले चाहिँ पीडित हुनु परिरहेछ। हेर्नुहोस् त, बाफ्रे, म कल्पना नै गर्न सक्दिनँ। चरम वेस्टर्न एजुकेसन पाएको मान्छे पनि दाइजो भएन भनेर स्वास्नीसँग झगडा गर्दो रहेछ। यस्तो पो रहेछ यहाँ त। हामीले त्यो सुनेको पनि थिएन कहिले, हामीले कति दाइजो पाइन्छ भनेर कहिल्यै आकलन अपेक्षा गरेनौँ। अब अहिले जति समय बित्दैछ, कहाँ हिजो मैले देखिरहेको थिएँ त्यो मोटरसाइकल पाएन कि सुनको सिक्री पाएन भनेर भारतको कहाँ हो मण्डपबाटै भागेर हिँडिदियो। ल हेर त,
जुत्ता लुकाएको केस पनि आइरहेको थियो।
अब यो जुत्ता लुकाउने यो अशिष्ट व्यवहार फेरि कहाँबाट आइराखेको यो फेरि?
जुत्ता लुकाउने मात्र होइन, यो अहिले चाहिँ यो के हल्दी भनेको छ, मेहन्दी भनेको छ, के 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 यो अनेक आइरहेको छ डाक्टर।
अरे त्यसको त कुरै नगर्नुहोस्, त्यसको त त्यसलाई त आज घर घर आक्रान्त छ। फलस्वरूप के भयो भने न विवाह गर्न सकिने स्थिति भयो, न पुराण लाउन सकिने स्थिति भयो, न मण्डप बनाउन सकिने स्थिति भयो। इङ्गेजमेन्टमै चाहिँ 200 जन्ती आउनुपर्ने, ल इङ्गेजमेन्टमै 200 जन्ती। अब 10 तोला सुनभन्दा मुनिले कामै नसके। अब एउटा लो टिचरकै कुरा गरौँ, अनि उसले 10 तोला सुन, उसले 1 तोला सुन पनि किन्न सक्दैन अहिलेको महँगीमा। तलब छ 12,000, एक तोले सुनलाई कति पर्छ भन्नु त?
करिबन 2 लाख रुपियाँ पुगिसक्यो।
अब लो 2 लाख चाहिँ 12,000 खाने मान्छेले कहिले जोड्न सक्छ त? यस्ता यस्ता पनि व्यवहार गरेर हिँड्ने हो। त्यस कारण यो पुरै सुनको प्रयोगै रोकिदिनुपर्छ मैले देख्दा। दहेज प्रथा रोकिदिनुपर्छ, बहुविवाह रोकिदिनुपर्छ, पुरै रोकिदिनुपर्छ क्या। महिलामाथिको चाहिँ सामाजिक जुन दुर्व्यवहार गर्ने अभ्यास छ, कडाभन्दा कडा कारबाहीको यो दायरामा आउनुपर्छ। तर महिलाहरू पनि फेरि अनुशासित चाहिँ हुनु पर्यो है। यो महिला अधिकारको नाममा जुन एउटालाई लगेर वैवाहिक बलात्कार भनेर त्यो न्यायाधीशको हेर्नु त हालत, हुर्मत जेलमा पुर्याउनेसम्म वैवाहिक पनि बलात्कार हुन्छ गाँठे। हामी विवाहिता मान्छे होइन, वैवाहिक बलात्कार हुन्छ? हुँदैन भने हुँदैन नि। त्यति साह्रो पशु नै हो त लोग्ने मान्छे भने त्यसरी चित्रित गर्दैछन् क्या। यो हुँदैन। हामी संयमित हुनु पर्यो र चाहिँ मानवीय आचरण र व्यवहार हामी जम्मैले नगर्ने हो भनेदेखि सामाजिक जीवन नै अब यापन गर्न नसकिने भयो क्या।
समाजको यो परिस्थिति छ, राजनीतिले नै त होला नि डाक्टर साहब, यो सबै गाइड गरेर त्यसलाई नियमबद्ध बनाएर राखिदिन पर्ने पऱ्यो।
होइन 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 हो कि, तर राजनीति चाहिँ राजनीति रूपमा जानु पर्यो के। राजनीति चाहिँ व्यभिचारको रूपमा पेसा धन्दा भनेको छु नि मैले। यो धन्दा भनेको कति नराम्रो लगाउनु त। मेरो एउटा साथीसँग यो शब्द प्रयोग गर्दा बोलचालै बन्द भयो। तपाईँको त धन्दै यो रहेछ मैले भन्ने, नेपालीको गुरु थियो त्यो। धन्दा भनेको चाहिँ एकदमै अपमानजनक हुँदो रहेछ क्या। राजनीति त्यस्तो भइदियो यहाँ, राजनीति धन्दा हो। अहिले वामदेव गौतमले के भनिरहेछन् भने मैले पक्रन खोजेको गुन्डालाई ल्याएर यिनीहरूले मन्त्री बनाए भनिरहेछन्। हो, त्यसले गर्दा यस्तो भयो। अब गुन्डा त मन्त्री बनायो भने गुन्डा जस्तै हुन्छ, गुन्डालाई मन्त्री बनाउने हो। तर गुन्डा नभइकन मन्त्री चुनाव नजितिने, चुनाव नजितिकन मन्त्री नभइने कि चाहिँ ठुलो नेताको स्वास्नी हुनु पर्यो, ठुलो नेताको सम्धि हुनु पर्यो, नत्र भनेदेखि त त्यहाँ अब होइन राष्ट्रिय सभा वामदेवै त्यस्तो कुरा गर्छन्, ल हेर्नु नहुने त यो कुनै भनाएर गराइ मिल्यो त यो। त्यसपछि उनी चाहिँ हारेर पनि त्यहाँ नपुगिकन वामदेवकै कारणले आजको बमण्डर आएको हो नि त। नेकपाको विभाजन नै वामदेवबाट सुरु भएको थियो। मलाई चाहिँ प्रधानमन्त्री हुनुपर्छ, संविधान संशोधन गरेर पनि हुनुपर्छ भनेर बमण्डर खडा गरिदिए, प्रचण्डले पुल्ठो लगाइदिए, हामी छौँ भोलि माने भने त म बनाउँछु भनिदिए होला कि भन्ने भयो। अब अहिले हेर्नु त अहिले वामदेवको अवस्था कस्तो भयो।
डाक्टर साहब, अब जाँदा जाँदै माता तीर्थ औँसीको दिन पनि रहेछ। कतिपय पारिवारिक विषयहरू सञ्चार माध्यममा आएका हुँदैनन्, तर सार्वजनिक व्यक्तित्वहरूको कुरा पनि रहन्छ। आमाको यो दिनलाई सम्झिँदा कसरी सम्झिनु?
अब आमाहरू सबैभन्दा महान हुन् होइन, आमा बिना हामी हुँदैनौँ, आमाकै अङ्ग हामीले लिएर हिँडेका हुन्छौँ। तर चाहिँ आमाहरूलाई जे हामीले व्यवहार गर्नुपर्ने हो मूलत त्यस्तो चाहिँ गरिरहेका छैनौँ। अब आजको दिनलाई त म त्यसरी सम्झिन्छु। म त अब आमा गुमाइसकेको, बाबु गुमाइसकेको टुरो मान्छे भएँ। तर म समाजमा के देख्छु भनेदेखि आमाको पूजा गर्ने, आमाको फोटो पोस्टिङ पनि गर्ने, अनि श्राद्धमा पनि जोड दिने, बाहुनलाई दान दक्षिणामा जोड लाउने, तर बाँचुन्जेल आमाहरूलाई चाहिँ उपेक्षा गर्ने र वृद्धासनमा लगेर चाहिँ आउँछु है आमा एकछिनमा भनेर आफू श्रीमती च्यापेर चाहिँ नगरकोटतिर घुम्न जाने यो आचरण हुर्काउँदो छ। म चाहिँ आजको दिनमा विश्वभरका जीवित आमाहरूमा आफ्नो शुभकामना र सुखद एउटा जीवनको लागि कामना गर्न चाहन्छु। तर के भन्न चाहन्छु भनेदेखि हामीले भनाइभन्दा पनि गराइमा परिवर्तन ल्याउनु पर्यो। फोटो यो सोसियल मिडियामा टाँस्ने भन्दा पनि, माता तीर्थको जय जयकार र गुणगान गाउने भन्दा पनि, श्राद्ध र इत्यादि पुराण लगाउने भन्दा पनि बाचुन्जेल आमाप्रतिको बाबुप्रतिको कर्तव्य सबैले परिपालन गरौँ न। आजको कुरा गर्ने हो भने त मलाई लाग्छ अधिकांश आमा बाबुहरू एक्लै होलान् गाउँघरमा, किनभने छोराछोरीको लक्ष्य विदेश भयो। सम्भव भयो भने विदेशी महिलासँग नै विवाह गर्ने र भाषाबाट नै उनीहरू विमुख हुने, यो बाहिर जाँदा मलाई साथीहरूले भनिरहेको हुन्छ। अब आमा नेपालीमा बोल्छे, छोरो अङ्ग्रेजीमा जवाफ दिन्छ। अब अघि मैले जुन परिवारको कुरा मैले गरिरहेको थिएँ त्यो परिवारभित्र पनि नातिहरू, बाबु यहाँ छ, नातिहरू जम्मै त्यहाँ छन्, आएका छन्, कोही पनि नेपाली बोल्न जान्दैनन्, धुमधुम्ती बसिरहेछन्। बुढो हजुरबाबु त्यहाँ बसिरहेछ, बाबुको पीडा अर्कै होला, विदेशी स्वास्नी च्यापेर हिँड्नु पर्यो उसले, के होला त भोलि समाजको भविष्य चाहिँ, धर्मको के होला, परम्पराको के होला, भाषाको के होला, यी हुन् महत्त्वपूर्ण मुद्दाहरू चाहिँ। बाँकी त अब औपचारिकताको लागि त जो जे गर्नुपर्ने कुरा गरिआएकै छौँ, गरि नै रहनेछौँ।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।